छोडी जाने कुरा गर्दैछौ किन सन्ध्या? सन्ध्या, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ सन्ध्या। हो, म एक पल पनि बाँच्न सक्दिनँ। तिमी त एउटा धनी मान्छे, म त एउटा गरिब। तिमीले मलाई आफ्नो कसरी बनाउन सक्थ्यौ होला र? सन्ध्या, तिमी किन मलाई छाडेर जाँदैछौ सन्ध्या? सन्ध्या, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ सन्ध्या। सन्ध्या, तिमी मलाई छोडेर जान्छौ त किन ती यादहरू भने सँगै लिएर जाऊ सन्ध्या, नत्र भने मलाई न त बाँच्न दिन्छ तिम्रो यादले, न त मर्न नै। तिमीसँगै सँगै जिउँछु सँगै मर्छु भन्ने सोचेको थिएँ। अनि हामीले बाचा कसम पनि खाएका थियौँ, तर त्यो बाचा कसम तोडेर जाँदैछ सन्ध्या। आखिर किन सन्ध्या? सन्ध्या, तिमी मलाई छोडेर नजाऊ सन्ध्या। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ सन्ध्या, किनकि म तिमीलाई चोखो माया गर्छु सन्ध्या। हो, चोखो माया गर्छु। तिमी मलाई छाडेर गयो भने म त मर्छु सन्ध्या। हो, तिम्रो यादमा मर्छु सन्ध्या।
ओके, सो वियोगजी, बल्ल थाहा भयो मलाई किन वियोग हुनुभएको भनेर।
हजुर। ए हजुर, के थाहा भयो नि?
ओके, सो जो मान्छेले धोका खाएको हुन्छ नि त्यो मान्छेलाई अलि बढी अभिनय गर्न आउँछ जस्तो लाग्छ है मलाई चाहिँ, हो।
खै त अब त्यो मलाई थाहा भएन है।
ओके, सो निकै नै राम्रो अभिनय गर्नुभयो, तपाईँको अभिनयलाई म सम्मान गर्छु होइन। खुसी लाग्यो आज पहिलोपटक सम्झेर पनि एकदमै राम्रो अभिनय गर्नुभएको छ। आगामी वर्षहरूमा पनि सम्झिँदै गर्नुहोला। कार्यक्रमबाट बिदा गर्नुभन्दा अगाडि दुईजना साथीलाई सम्झन सक्नुहुन्छ।
हजुर, सर्वप्रथम हजुरलाई
हस्, thank you.
अनि मलाई दिएको भनेर चिन्ने मान्छेलाई।
ओके, हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
हजुर, भर्खर मात्र आउनु भएको थियो घोराईबाट विज्ञान जीएम आउनु, वियोग जीएम आउनु भएको थियो। निकै नै राम्रो अभिनय गरेर गइसक्नु भएको छ। अब पालो तपाईँको रहेको छ। तपाईँसँग पनि अभिनय गर्ने कला अनि प्रतिभा लुकेर बसेको छ भने आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 082561590को बाटो हुँदै तपाईँमा भएका गाउँ समाजमा भएका विभिन्न विकृति विसङ्गतिहरूलाई उठाउने गर्छौँ। हामीले चाहिँ अभिनयको माध्यमबाट प्रस्फुटन गर्ने एउटा माध्यम रहेको छ कार्यक्रम अभिनय तपाईँको। कोही साथी आउनु भएको छ, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो दिदी नमस्ते।
नमस्ते हजुर, स्वागत छ।
धन्यवाद दिदी।
कहाँबाट कसको आवाज होला?
म घोराईबाट सुनिल परियार।
घोराईबाट सुनिल परियार है।
हजुर,
सन्चै हुनुहुन्छ सुनिलजी?
एकदमै सन्चै छु। अनि हजुर?
म पनि ठिक छु हजुरहरूको आशीर्वादले गर्दा। अनि सुनिलजी,
हजुर।
अनि हामीलाई पहिलोपटक सम्झिँदै हुनुहुन्छ हो?
हजुर हो दिदी।
ओके, कार्यक्रम सुन्नुहुन्थ्यो?
हजुर, पहिले सुन्थेँ चन्द्र दाईले चलाउँदाखेरि, त्यसपछि आज फर्स्ट टाइम तपाईँको प्रोग्राम सुनिरहेको छु।
ओके, पहिला चाहिँ मेरो कार्यक्रम हो, मैले चलाउँथेँ, त्यसपछि चाहिँ भाइले चलाउँथे है त। अहिले चाहिँ फेरि म आएको छु, फेरि अर्को हप्ता सायद भाइ नै आउँछन् होला।
ए हुन्छ।
ओके, अनि सुनिलजी, एकल गर्नुहुन्छ अथवा मसँग गर्नुहुन्छ?
हजुर, म दोहोरो गर्छु दिदी।
ओके, मसँग गर्नुहुन्छ।
हजुर,
हजुर, कुन विषय लिएर आउनु भएको छ?
अहिलेको यो कलाकारहरूलाई धेरै बाँच्नै गाह्रो परे विषय छ क्या। जस्तै गीत सङ्गीतमा कलाकारहरूले धेरै लगानी गर्नुहुन्छ अनि लगानी उठाउन पनि धौधौ पर्छ। त्यतिखेरमा हाम्रो आमा बुवा गरिब हुनुहुन्छ, तपाईँ मेरो दिदी हुनुहुन्छ, अनि त्यसपछि तपाईँले चाहिँ होइन भाइ तिमी पढ्नुपर्छ, म जस्तै जागिर खान पर्छ भनेर सम्झाउनुहुन्छ।
हजुर।
होइन दिदी म त नाम चिनाउँदै हिँड्ने हो भनेर म मेरै जिद्दी गर्छु।
ओके
अनि हाम्रो आमा बुवा पनि गरिब हुनुहुन्छ, तपाईँले मलाई सल्लाह सुझाव दिनुहुन्छ, म मेरै कुरामा जिद्दी गर्छु है त।
ओके, हस् हस्। ओके, तपाईँबाट सुरु हुन्छ अथवा मबाट?
म सुरु गर्छु दिदी, गीत गाउँदै बसिराखेको हुन्छु अनि त्यतिखेर तपाईँले बोलाउनुहुन्छ है त।
ओके, हामीसँग 3 मिनटको समय हुन्छ है सुनिलजी।
हवस् हुन्छ दिदी।
हस्, हुन्छ।
मिरमिरेको घाम भन्ने दिन पनि गयो, अब त राम्रो गीत गाउने हो, जाने हो, कलाकारहरू सँग बस्ने हो, स्टेजबाटै हँसाइन्छ। दिदीले पैसा दिनुहुन्छ भोलि।
बाबु सुनिल,
हजुर,
खालि फेरि यही गिटार छ हातमा, फेरि गीत गाएको छ, कति भन्नु तिमीलाई?
तपाईँ पनि डिस्टर्ब नगर्नु न क्या दिदी। कस्तो मिठो म्युजिक सिक्ला भोलि साथीहरूसँग कस्तो प्रोग्राममा सबैले राम्रो गीत गाउँछन्, मेरो मात्रै नराम्रो हुन्छ। तपाईँ पनि डिस्टर्ब नगर्नु न क्या दिदी, मलाई टाइम दिनु 15 मिनट।
बाबु तिमीलाई मैले कतिपटक भनिसकेँ यो जाबो गीत सङ्गीत भन्ने कुरा छाडिदेऊ भनेर। के पाउँछौ हँ गीत सङ्गीतमा लागेर? खालि गीत सङ्गीत भनेको छ, पढाइ बिगारेको छ।
होइन दिदी, होइन होइन, तपाईँलाई एउटा एनजिओ अफिसमा जब गर्नुहुन्छ, कसले चिन्छ? म त जान्छु भोलि गिटार बोकेर जान्छु, अनि कला टक्क स्टेजबाट सबैलाई सामु गीत गाउँछु, अनि कतिले चिन्छ ल सुनिल परियार भनेर। तपाईँलाई कसले चिन्छ र? म त गाउने हो दिदी, मलाई छोडिदिनु।
मलाई अरूले चिनुन् नचिनुन् मलाई कुनै प्रवाह छैन। मलाई यति कुरा मात्रै थाहा छ कि मैले जे गरेर जसो गरेर भए पनि जागिर खाएको छु, पढेको छु, जागिर खाएर मैले पैसा कमाएको छु। तिमीले के कमाउँछौ हँ?
होइन कि दिदी, पैसा त चोरले पनि कमाउँछ, ढाँट्नेले पनि कमाउँछ। तपाईँको म त नाम कमाउने हो सुनिल परियार भनेर सबैले चिन्छ। पढ्ने पनि पढ्दिनँ, कलेज पनि जान्न, भोलि मलाई पैसा दिन पर्यो तपाईँले।
बाबु बाबु प्लिज तिमी यसरी नबिग्रियौ। हेर, यो कलाकारितामा लागेर मान्छे कहिले पनि माथि बढ्न सक्दैन। तिमीलाई थाहा छ नि कलाकार कसरी बाँचिराखेको छ भन्ने कुरा। कलाकार एउटा भन्ने मात्रै हो, कमाउन कहिले सक्दैन।
त्यो त मलाई पनि थाहा छ नि दिदी।
एउटा नाम कमाएर मात्र के हुन्छ र?
मलाई भोलि तपाईँले पैसा दिनुपर्छ। साथीहरू कति धेरै पैसा बोकेर जान्छन्, नयाँ कपडा लाएर जान्छन्, म त जाने दिदी, पैसा दिनुपर्छ तपाईँले।
हो, पैसाको आवश्यकता पर्दो रहेछ नि तिमीलाई। हँ, अरूको कमाइमा रमाउनु हुँदैन बाबु। अरूको कमाइमा रमायो भने राम्रो हुँदैन, आफूले नै कमाउनु पर्छ।
म पनि कमाउँछु कि दिदी, पछि कमाउँछु कि, मेरो कुरा पनि बुझ्ने, उमेर पनि पुगेको छैन, अनि आमा बुवाले पनि पैसा दिनु न दिदीलाई माग भन्नुहुन्छ, अनि म त दिनुहोस्, तपाईँले दिनु, म त भोलि जाने हो जाने।
तिमी कति जिद्दी गर्छौ हँ? यो कलाकारितामा लागेर कहिले पनि अगाडि बढ्न सकिँदैन। हेर है, भनिदिएको छु मैले।
होइन, म त दिदी दिदी धेरै धेरै हल्ला गर्ने होइन, म त सिक्ने हो, भोलि तपाईँले पैसा दिनुपर्छ, कलेज पनि जान्दै जान्ने म त, नत्र त पैसा दिनुपर्छ तपाईँले। साथीहरू सबै कस्तो नाम कमाइरहेछन्।
ओके सुनिलजी, समय सक्यो त्यही भएर म रोकेको, बोल्दै थिएँ म पनि।
हजुर दिदी, हस् हुन्छ दिदी।
ओके सर, निकै नै खुसी लाग्यो। आगामी बसाइहरूमा पनि सम्झँदै गर्नुहोला। राम्रो विषयलाई उठाउनु भएको छ। आजभोलि कलाकारिता क्षेत्रमा लागेर एकदमै बाँच्न धेरै मुस्किल छ, धेरै गाह्रो छ। नाम मात्र भएर हुँदो रहेनछ, दाम पनि चाहिँदो रहेछ, होइन र?
हो नि दिदी, हो।
हजुर, खुसी लाग्यो आउनुभयो। आगामी बसाइहरूमा पनि सम्झँदै गर्नुहोला। कार्यक्रमबाट बिदा गर्नुभन्दा अगाडि दुईजना साथीलाई सम्झन सक्नुहुन्छ।
फर्स्ट अफ अल त तपाईँलाई, अनि त्यसपछि मलाई सुनिल भनेर चिन्ने सम्पूर्ण साथीहरूलाई।
हस्, thank you. हस्, छुट्टिन्छु, नमस्ते।
बाई।
ओके, भर्खर मात्र आउनु भएको थियो सुनिल परियार आउनु भएको थियो घोराईबाट। निकै नै राम्रो विषयलाई उठाउनु भएको छ, राम्रो अभिनय गर्नुभएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। तपाईँसँग पनि अभिनय गर्ने कला अनि प्रतिभा लुकेर बसेको छ भने ढिला नगरी फटाफट डायल गर्नुहोला। 082 561 590 को बाटो हुँदै आउनुहोला। आज धेरै खुसी लागिरहेछ। आज चाहिँ बोय साथीहरूले मात्रै सम्झिनु भएको छ धेरै जसो। फेरि पनि कोही साथी आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो,
नमस्ते हजुर,
नमस्कार।
स्वागत छ यहाँलाई।
घोराइदेखि शर्मिला शेर्पाली।
ओके, घोराईबाट शर्मिला शेर्पाली है त।
हजुर,
सन्चै हुनुहुन्छ शर्मिलाजी?
एकदम सन्चै। अनि हजुर?
म पनि ठिक छु, हजुरहरूको आशीर्वाद मायाले गर्दा है।
ए
अनि शर्मिलाजी, कार्यक्रम सुन्नुहुन्थ्यो पहिले पनि?
पहिले सुन्थेँ,
सुन्नुहुन्थ्यो, कस्तो लाग्छ?
राम्रो छ।
राम्रो छ है। अनि हामीलाई फोन चाहिँ पहिलोपटक गर्नुभयो जस्तो लाग्यो हो।
हो,
कस्तो लाग्छ भने राम्रो छ भन्नुभयो। अनि फोन चाहिँ किन पहिलोपटक गर्नुभयो त? पहिला पनि गर्नु पर्थ्यो नि।
हजुरको कार्यक्रम धेरै राम्रो छ, त्यही भएर फोनै लाग्दैन।
धेरै साथीहरूले फोन गर्नुभएको हुन्छ, त्यस कारणले गर्दा चाहिँ अब जो लक्की छ नि, जसले भित्री मनदेखि माया गरेर हानेको हुन्छ उसको मात्रै फोन लाग्छ अरे के।
हान्न त मैले पनि भित्रै कसैदेखि हानेको हो कि।
ओके शर्मिला चाहिँ निकै नै रमाइलो साथी हुनुहुँदो रहेछ, खुसी लाग्यो। कुन विषय लिएर आउनु भएको छ? एकल गर्नुहुन्छ अथवा मसँग?
त्यत्तिकै फोन हानेको थिएँ, लागिहाल्यो। अब काट्न पनि नमिल्ने, एकल नै गर्छु नि है।
ओके हुन्छ, तपाईँको अभिनय सुरु गर्न सक्नुहुन्छ। हामीसँग 2 मिनटको समय मात्र हुन्छ है, ख्याल गर्नुहोला।
ल
हस् हुन्छ।
एली, तिमी के भन्दैछौ एली? मैले तिमीलाई कतिपटक अब हामी बिहे गर्नुपर्छ भनेर। तर तिमी मान्दैनौ किन? अघि तिमीले नै भनेको थियौ म सानो जातको केटी हो भन्दा तिमीले मेरो घरकाले जस्तो भए पनि स्वीकार्छन् भन्थ्यौ। तर आज